फरेन अफेयर्सको कुरा गर्नु पर्दाखेरि आजको दिनमा म सिधै डाइरेक्टली धेरै लामो कन्भर्सेसन नगरिकन नेपाल र भारतको सम्बन्धको कुरा गर्न चाहन्छु सर्वप्रथम, त्यसपछि हामी चाइनातर्फ आउँला, होइन?
ठिक छ।
64% नेपालको टोटल ट्रेड भारतसँग हुन्छ आजको दिनमा कुरा गर्नु पर्दाखेरि। इन्डियाले एक्सपो $7.4 बिलियन को इम्पोर्ट गर्छौँ हामी, $1.3 बिलियन को एक्सपोर्ट गर्छौँ हामी। हजुरको पढाइले, हजुरको बुझाइले नेपाल र भारतको सम्बन्धको बारेमा कस्तो ब्लू प्रिन्ट हुनुपर्छ भविष्यमा?
नेपाल र भारतका बिचमा अत्यन्त राम्रो आत्मीयताको सम्बन्ध हुनु जरुरी छ, विश्वासमा आधारित सम्बन्ध हुनु जरुरी छ। किनभने हामी जति नै हामीले डाइभर्सिफाई गरे पनि इन्डियासितको हाम्रो ट्रेडमा होस्, इकोनोमीको मतलब इन्भेस्टमेन्टको कुरामा होस्, अरू बायोलेटरल कनेक्टिभिटीका कुराहरूमा हुन्, we can't ignore India at all. त्यसो भए हुनाले हाम्रो राम्रो हुनुपर्छ। तर अब त्यसको बेस चाहिँ केरा बनाउने, हाम्रो मलाई लाग्छ डिबेट त्यही हो। डिबेट कहाँ हो त भन्दा इन्डिया के चाहन्छ भने उसले चाहिँ विगतमा हामीले यस्तो गरेका हौँ नि नेपाललाई, त्यसो भएको हुनाले नेपाल त यहाँसम्म मात्रै अगाडि जाने हो, योभन्दा परतिर जाँदा त हामीलाई हामी बिना अथवा हामीसँग भन्ने उसको एउटा त्यो छ, त्यो संविधान बनाउँदै हामीले बगेको कुरा हो, होइन? अब आजको कन्टेक्समा आजको चेतनाले आजको नेपाली युवा जुन एक्सपोजर उसले ग्लोबल लेभलमा पाएको छ र उसले देखेको छ, बुझेको छ, इन्टरनेसनल रिलेसन नपढे पनि फर्मल एजुकेसन मात्रै चाहिँदैन नि आज त, उसले देख्छ बुझ्छ। त्यो युवाले चाहिँ त्यस्तो होइन नि, म पनि एउटा इन्डिपेन्डेन्ट र सभरिन कन्ट्रीको सभरिन नागरिक हुँ, मेरो स्वाभिमान पनि छ नि, त्यसो हुनाले मेरो बारेमा त मैले निर्णय गर्न पाउने हो नि त, मेरो फेट के हो भन्ने कुराको बारेमा फैसला गर्ने म हक राख्छु भन्छ। त्यहाँनिर क्लास छ। अब त्यो क्लास चाहिँ अरू अब हाम्रो र इन्डियाको बिचको सम्बन्धमा मात्रै होइन, अब यो ग्लोबल लेभलमै सुरु भएको छ, भए त्यसमा हामी पछि आउँला। नेपाल र इन्डियाको बिचमा त्यहाँनिर हामीले चेक गरौँ भन्ने हाम्रो प्रयास हो। त्यसो नभनौँ, त्यसरी नजाउँ, विगत अबको पास्ट is past, होइन, हामी 70s 80s माइन्डमा छैनौँ, आजको फेनोमेनबाट अपडेट गरौँ भन्ने एउटा हो। दोस्रो चाहिँ म त अब इपिजीमा पनि रहेर काम गरेँ, इमिनेन्ट पर्सन्स ग्रुपमा हामीले यो पक्षलाई बहुत राम्ररी छलफल गरे हौँ।
एक्ज्याक्टली त्यसैले मैले सोधेँ।
उनीहरूको 4 जना, हाम्रो 4 जना, एकदमै हाई लेभलको बसेर हामीले 2 वर्ष लगाएर सबै विषय टेबलमा ल्याउने भनिएको थियो। छलफललाई कुनै बाँकी नराख्ने है, कहीँ हाम्रो मतलब चाहिँ ब्यारियर छैन। नेपालले आफ्नो भित्र भएका सबै चिज टेबलमा ल्याओस्, हामी पनि लिएर आउँछौँ, हाम्रा ग्रिभान्सेज वा हामीलाई लागेका कुराहरू के हुन्, त्यसरी हामी छलफल गरेका हौँ र हामीले यस्ता विषयहरू पनि एकदमै राम्रोसित उजागर गरेका छौँ र छलफल गरेर एउटा निष्कर्षमा पुगेर प्रतिवेदन बनाएका थियौँ।
के भयो त?
अब त्यसो कारणले गर्न मान्नु भएन उहाँहरू। अब त्यो चाहिँ कहीँ न कहीँ त्यही कुराले घाउ घर गरेको छ। यसको घटनामै जानुहुन्छ भने उहाँहरू त्यो प्रतिवेदनको फाइनल रूप दिउने बेलासम्म आउँदाखेरि अलिअलि झिकझाक भएको थियो। उहाँहरूको टिमभित्र एकजनाले अलिअलि असहमति जस्तो राख्नु भएको थियो, तर लास्टमा उहाँ अडिन सक्नु भएन, सहमतिकै साइन गर्नुभयो। तर त्यसपछि के भयो भने पोलिटिसाइजेसन त्यसलाई गरियो र के भनियो भने यो भयो भने त यो मतलब चाहिँ स्टेटका अब जस्तो हाम्रो हामीसित जोडिएका बिहार, उत्तर प्रदेश, पश्चिम बङ्गाल स्टेटहरूसितको सम्बन्ध बिग्रिन्छ भन्ने त्यस्तो ह्याभोक क्रिएट गरे भन्ने मैले सुन्छु। मलाई अब I don't know officially उहाँहरू हामीले त्यसलाई अहिले स्वीकार्दैनौँ भन्ने मात्रै, स्वीकार्दैनौँ नि भन्नुभएको छैन, पर्ख मात्रै भनिरहनु भएको छ, केही बोलिरहनु भएको छैन। अनअफिसियल्ली सुन्दा अब तिनै कुराहरू चाहिँ हाबी भए भन्ने सुनिन्छ।
सो हजुरलाई एउटा इक्जाम्पल दिन्छु। हिजोको दिनमा यो एकदम छोटो इक्जाम्पल, T20 world cup चलिरहेछ अहिले। हिजो नेपाल र इङ्ल्यान्डको बिचमा चाहिँ म्याच भयो, 4 रनले हामीले हार्यौँ। मेजोरिटी हेर्दाखेरि होइन, मेजोरिटी हेर्दाखेरि भारतमा रहेका क्रिकेट फ्यान्स, भारतमा रहेका क्रिकेट टिम्सहरूले चाहिँ नेपाललाई चाहिँ सपोर्ट गरेको देखिन्छ आजको दिनमा, होइन? त्यो भन्दा भन्दै हामीलाई हाम्रो छिमेकी सदर्न नेबरसँग हामीले लिन सक्ने फाइदाहरू के हुन सक्छन् होला, होइन? एक्चुली हाम्रो ब्लु प्रिन्टमा चाहिँ के राख्न सक्छौँ, होइन? फर इक्जाम्पल, हामीले भारतले हामीलाई petroleum, machinery, vehicles, medicine, food, अब चुनावको लागि गाडीदेखि लिएर सबै थोक हामीले एक हिसाबले डिपेन्डेन्ट छौँ।
डिपेन्डेन्ट छौँ।
हामीले गर्ने एक्सपोर्टको हिसाबले हेर्दाखेरि जम्मा 1.3 बिलियनको छ, होइन? भनिसकेपछि डाउन the road हामीले चाहिँ एक्चुली के कुरामा चाहिँ हाम्रो ब्लु प्रिन्ट चाहिँ फोकस गर्न सक्छौँ भारतसँग?
होइन, दुईवटा कुरा। एउटा कुरा के हो भने यो खालको डिपेन्डेन्ट चाहिँ सामान्यतया एउटै मुलुकसित आजको स्वतन्त्र मुलुकहरूले राख्न चाहँदैनन्, त्यसलाई थोरै डाइभर्सिफाई गर्छन्। त्यो आफ्नै नेसनल इन्ट्रेस्टमा हेर्ने हो नि सबैले। जस्तो आज युएस जस्तो मुलुकले त चाइनासित ओभर डिपेन्डेन्ट भइयो भनेर उसले चाहिँ म आफ्नो चाहिँ होइन मेक अमेरिका ग्रेट एगेन भन्ने नाममा आफ्नो प्रोडक्सन पावर हाउस बनाउनु खोजिरहेको छ भन्ने जस्तै त हो नि। हामीले पनि 64% ट्रेड एउटै मुलुकसँग रहँदाखेरि ओ भोलि चाहिँ हामी कहीँ न कहीँ न्याकिँदा रहेछौँ नि त। अब भनौँ न हामी चाहिँ होइन नाकाबन्दी नै भयो नि त हामीलाई, होइन। अब अर्को चाहिँ तपाईँलाई मैले भन्दा त्यसमा त थोरै हामी डाइभर्सिफाई गर्न चाहन्छौँ, कनेक्टिभिटीलाई बढाउन चाहन्छौँ, एक्सेसलाई हाम्रो इन्डियासित। यसको अर्थ इन्डियालाई बन्द गरेर होइन, इन्डियासित कन्ट्राडिक्ट गरेर होइन, उसलाई विश्वासमै लिएर क्रमशः हाम्रो एक्सेस हुने अर्का ठाउँहरू छन् भने त्यो पनि हामी खोज्न पाउने त हाम्रो राइट पनि हो र त्यो एउटा जेन्युइन मतलब चाहिँ कुरा पनि हो भन्ने लाग्छ मलाई, एउटा ब्लु प्रिन्ट। सेकेन्ड म यहाँसित के भन्न चाहन्छु भने आजको ग्रोइङ इन्डियासित हामीले तपाईँलाई जुन सिम्प्याथी अथवा मतलब चाहिँ एउटा ओभरवेल्मिङ मासको चाहिँ हामीप्रतिको सपोर्ट देखियो हो, त्यसलाई त्यसको रिफ्लेक्सन चाहिँ नयाँ दिल्लीमा नि हुनु पर्यो, त्यसको रिफ्लेक्सन चाहिँ काठमाडौँको सर्टेन सेक्सनमा पनि हुनु पर्यो। हाम्रो भनाइ त्यही नै हो। तपाईँलाई म एउटै मात्रै कुरा भन्छु जुन चाहिँ एकदमै रिलेभेन्ट हुन्छ यसको। जति बेला म केपी ओलीसित परराष्ट्र सल्लाहकार भएर हैदराबाद हाउस इन्डिया नयाँ दिल्लीमा म नरेन्द्र मोदीसित वार्तामा थिएँ, त्यति बेला
2017को कि 2018को कुरा यो?
18 मेरो प्राइम मिनिस्टरले के भन्नुभयो भने यो डुबानको विषय थियो, हाम्रो चाहिँ तराई जहिले पनि डुबान हुने।
ओके।
अनि उहाँले के भन्नुभयो भने तपाईँहरूतिर स्ट्रक्चर बनिदिए बापत अब हाम्रो त नेचुरल फ्लो त उत्तरदेखि दक्षिण हो, दक्षिणतिर बगिरहेकाहरूको चाहिँ नेचुरल फ्लो रोकियो तपाईँहरूको स्ट्रक्चर बनेर बोर्डरमा भनेर भन्नुभयो। त्यस्तो बनिरहँदा एक्सिलेन्सी तपाईँको चाहिँ उतापट्टि हराभरा चिज हुने त्यही जमिन हो, त्यो हाम्रो जमिन त त्यति कुनै फरक छैन, फर्टाइल पनि त्यति नै हो सबै। मेरो चाहिँ यता डुबान भएर किसान चाहिँ टाउका हात लगाएर बसिरहेको हुन्छ, अनि तपाईँ र म यहाँ नयाँ दिल्लीमा आएर वा तपाईँ काठमाडौँमा आउँदा हाम्रो सम्बन्ध एकदम राम्रो छ, हाम्रो एकदमै हामी यो ठाउँमा छौँ भनेको कुराको कति सान्दर्भिकता रहन्छ, कति उपयुक्त हो त्यो कुरा। मेरो किसानको डुबानको समस्या किन उठाइनस् भनेर मैले जवाफ दिनु पर्दैन, मेरो किसानलाई यो विषय हामीले सम्बोधन गर्नु पर्दैन। तपाईँकातिर त्यही हुन्छ भने मेरो पनि त्यस्तै किसान बनाउन पाउनु पर्यो नि मैले। यो पो हाम्रो म्युचुअल उसका आधार मतलब विश्वासका आधारमा अगाडि बढ्ने सम्बन्ध हो त। मैले राम्रो भयो भनेर आज डकुमेन्ट तयार गर्छु, भोलि मेरो त्यहाँको किसान चाहिँ त्यो अवस्थामा तपाईँको स्ट्रक्चरका कारण उसले चाहिँ डुबान खेपिरहेको छ भने त्यही सीमाको किसान चाहिँ मसित सहमत हुन नसक्ने कुरा हामीले किन गर्ने? एक्ज्याक्टली यही भाषा भन्नु। त्यसपछि डुबानको लागि एउटा स्टडी मतलब टिम बन्यो, सप्तरीदेखि पर्सासम्म स्टडी भयो, रिपोर्ट आयो, हो हाम्रो इन्डियातिर बनेको त्यो जोइन्ट ग्रुपको स्टडी हो, कन्क्लुजन आयो त्यहाँ स्ट्रक्चर बनेको हुनाले रोकिएको छ, यसलाई चाहिँ बदल्नुपर्छ भन्ने कुरामा इन्डियाले स्वीकार्यो। त्योभन्दा अगाडि यो कुरा धेरैचोटि उठ्ने त्यो मतलब चाहिँ जोइन्ट स्टेटमा आउने काम नहुने भइरहेको थियो। त्यसलाई मैले भनेको के भन्दा यो रिफ्लेक्सन चाहिँ जरुरी छ है।
नेपालले पोटेन्सियली 10,000 मेगावाट चाहिँ भारतलाई चाहिँ इन कमिङ टाइम चाहिँ पठाउन सक्छ भन्ने कुरा पनि छ। एउटा इक्जाम्पल दिएँ हजुरलाई, होइन? 800 करोड आइएनआर भनेपछि भनौँ न 1280 करोड जति नेपाली चाहिँ ग्रान्ट आएको छ। अस्ति भर्खर भारतको बजेट भयो क्या अरे, बजेटमा ग्रान्ट हजुरले पनि सुन्नुभएको छ, हामीले पनि सुनेको छौँ, होइन? यसलाई कसरी लिन्छौँ कि हामी, होइन? हामीलाई जब ग्रान्ट आउँछ नि यो लेभलको, होइन, हामीले पर्सिभ कसरी गर्छौँ कि?
दुईवटा छ यसको त। एउटा चाहिँ अब कस्तो छ भने यस्तो ग्रान्ट आएर त्यसले सकारात्मक प्रभाव पार्ने कामहरू पनि भएका छन्, त्यसलाई हामीले कम्प्लिटली नकार्नु हुँदैन। कतिपय त हाम्रो डिजास्टरमा उहाँहरूको कन्ट्रिब्युसनले हामीलाई फड्को मार्ने काम पनि भएको छ। अर्को चाहिँ उहाँहरूको सेलेक्टिभ एप्रोच जुन छ, उहाँहरूलाई इच्छा लागेको ठाउँमा र उहाँहरूलाई इन्ट्रेस्ट राख्ने ठाउँमा चाहिँ त्यसलाई दिने भन्ने टाइपको, त्यसैमा हो अलिकति केपी ओलीसित इन्डियाको, केपी ओलीसित युरोपको, युरोपियन युनियनहरूको डिफर भयो। के हो त भन्दा तपाईँहरूले दिने सपोर्ट त हाम्रो प्रायोरिटी र हाम्रो नेसेसिटीका आधारमा हुनु पर्यो नि। तपाईँहरूलाई कहाँ दिन मन लाग्छ त्यहाँ दिएर त्यो हाम्रा लागि मतलब चाहिँ त्यसले चाहिँ कन्ट्रिब्युसन गर्दैन भने हामी त नो भन्न पाउनु पर्यो नि भन्ने उहाँको अडान रह्यो। उनीहरू त्यसमा होइन, यो त हामीले दिइआएको हो, हामीले कन्टिन्यू त्यसै गरी दिन पाउनुपर्छ। जहाँ मतलब चाहिँ तिमीहरूको गाउँ गाउँबाट हामीलाई यस्तो माग आउँछ, स्कुलको माग आउँछ, अर्को के माग आउँछ, अर्को के बाटोको माग आउँछ, यो माग आएको ठाउँमा हामीले दिन पाउनु पर्यो नि भन्ने उहाँहरूको दलिल हो।
फाइट जहिले पनि ग्रान्ट र लोनकै हुन्छ हो, ग्रान्ट लिने कि लोन लिने?
त्यो चाहिँ अहिले पछिल्लो कालमा अलिक बढी त्यसले फोकस गरेको छ। त्यो किन भन्दाखेरि अब हामी चाहिँ लोन अलिक बढी भयो भन्ने कोणबाट अगाडि बढ्छ।
राइट, हजुर,
यद्यपि हाम्रो लिमिट जुन हो, इन्टरनेसनल स्ट्यान्डर्डको जुन लिमिट हो, त्यही भित्र छौँ हामी चाहिँ।
ओके, सो नेपाल चाइना रिलेसन्समा हो है त। आजको दिनमा चाइनासँग हाम्रो टोटल भनौँ न 2.16 बिलियनको हामीले इम्पोर्ट गर्दो रहेछौँ भने हामीले जम्मा 37 million US dollars export गर्दो रहेछौँ चाइनासँग, होइन? भनेपछि यसले चाहिँ म जहिले पनि इकोनोमीले हेर्छु कि होइन, इभन त मैले इकोनोमी पढेको छैन, तर एटलिस्ट यसले एउटा क्लियर पिक्चर त दिन्छ होला नि। म सरलाई नै सोधेँ मैले।
इकोनोमी डज म्याटर यो होइन। अल्टिमेटली तपाईँको चाहिँ यो चाहिँ ऊ स्टुपिड इकोनोमी भन्थे मतलब चाहिँ बिल क्लिन्टनले जहिले पनि, त्यो स्टुपिड इकोनोमी नै हो होइन। त्यो चाहिँ तपाईँले जतिसुकै अरू कुरा गरे पनि अन्तिममा आएर तपाईँको बेलुका खानेकुरा छैन भने अरू कुरातिर मान्छेको ध्यान जाँदैन। स्टेटको पनि त्यही हो।
चाइनासँग लिएको लोनको हिसाबले हजुरले के भन्नुहुन्छ, त्यसको ब्लु प्रिन्ट चाहिँ फ्युचरको कस्तो हुनुपर्छ जस्तो लाग्छ हजुरलाई?
होइन, चाइनासितको लोनको बारेमा मेरो बुझाइ के छ भने हामीले कुनै समयमा हाम्रो त्यसको आवश्यकता र त्यसको प्रोडक्टिभिटी कति हो त्यसका आधारमा हाम्रो एसेसमेन्ट गरेर लोन लिने कुरामा कहीँ चुक्या पनि हुन सक्छौँ हामी।
Blueprint.
Vyas Media Network.